यो मन्दिर नाम के रे?
शान्तिधाम। शान्तिधाम। कसले गाँठो पारेर
नाकको डाँडीमा ल्याएर चाहिँ के भन्ने होला?
भिडियो बनाउनु न।
तल खाँदैछौँ।
सिसै सिसाको घर।
सिसै सिसाको भनेर 50 रुपियाँ ठगे।
Hello and welcome back my YouTube channel. आज चाहिँ मलाई साथीले घुम्न जाउँ मासतिर एकछिन भनेर भनेको थियो, तर के अरे शान्तिधाम कि के जाति झन्डा पार्कतिर जाने भन्दैछ। त्यसको लागि म चाहिँ जाँदैछु अब साथी र म। धेरै भयो भिडियो पनि नहालेको। अब मेरो चाहिँ पुरानो च्यानल पनि बिग्रेको कारणले केही पनि गर्थेँ। नयाँ च्यानलमा चाहिँ खासै धेरै भिडियो पनि हालेको छुइनँ, 5-6वटा भिडियो हालेको छु। अनि यो च्यानल चाहिँ अब नयाँ छ, अलिकति ग्रो गर्न अलिक गाह्रो भइरहेको छ होइन। कसैले सब्सक्राइब पनि हान्दैन साथीहरू, के हो भिडियो मात्रै अलिअलि हेर, सब्सक्राइब हानिदिँदैन होइन। प्लान त हाम्रो बनाएको थिएन, त्यही पनि एक्कासी हाम्रो साथीले चाहिँ जाऊँ न त मासतिर भनेर भ्यू टावरतिर जाऊँ भनिरहेको थियो अघि चाहिँ। अहिले चाहिँ फेरि धापदे के अरे शान्तिधाम कि के जाति जाउँ भन्दैछ झन्डा पार्कतिर। त्यसको लागि चाहिँ म जाँदैछु। साथीलाई चाहिँ म कार्यस्थलीमा भेट्छु अनि झन्डा पार्कको भिडियोहरू खिच्नेछु, त्यहाँको अलिअलि भ्लगहरू बनाउनेछु, के कस्तो हुनेछ छोटो मिठो भ्लग बनाउनेछु। सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला है त, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आमामामा के पड्काउँदै आएर मार्ने बाबा, पड्काउँदै आएर। आमामा के हो पारा खै? आमामामा सोल्टीले किन पड्काएको यसरी?
सोल्टी कतिखेर हो?
अघि नै हो, अघि नै हो। खालि जहिले मलाई कुराउने त हो।
होइन, यहाँ हाल्दा हाल्दा फिट गर्दा ढिलो भयो।
जाउँ, let's go. खतरा छ हौ सोल्टीको त।
पहिला मन्दिर जाउँ है, मन्दिर जाउँ अनि पछि झन्डा पार्क जाने भने।
हँ? मन्दिर किन?
मन्दिर अहिले बन्द होला नि त्यो, मन्दिर पनि घुमिदिउँ न त। त्यहीँ के शान्तिधामको त्यही माथि छ भने पार्क
ल ल, मलाई त थाहै छैन।
ल ल।
खतरा पड्काएर हिँडिरहेको रहेछ। ओहो, यहाँ चाहिँ के हो? 5000को चिट चाहिँ काट्छ होला सोल्टीको। ओ साउन्ड त ओखो छ नि, ओखो साउन्ड ओखो छ। मामाले भेट्यो भने चाहिँ फेरि सोल्टी पड्काएको छ, सोल्टीले पड्काएको छ। बबाल साउन्ड आउँदो रहेछ। कता हो? आफै उता बाटो ठुलो, यहाँनिर त बाटो त छैन त यार। अझै मासतिर हो क्या हो? कस्तो ठाडो यार, बाइकले तान्दैन क्या हो?
श्री बृहत शान्तिधाम। ओ पानी रहेछ यार, पानी खानुपर्छ होला हौ। ल हामी चाहिँ अहिले मन्दिर आइसक्यो, अब मन्दिरमा भ्रमण गर्छौँ होइन। कस्तो हुँदैछ हेर्दैछ, के रहेछ यो? भित्र जानु दिन्छ दिँदैन?
आज किन बन्द भयो?
के अरे?
गेट त बन्द छ।
गेटै बन्द रहेछ, घुम्यो नि त सोल्टीहरू।
हजुर
यता हो 3 बज्नु लाग्छ।
कहाँ यहाँ कति रुपियाँ?
टिकट लिनुपर्छ यहाँ? कति पर्छ नि टिकट?
स्टुडेन्ट कार्ड भए 25 रुपियाँ, नभए 50 रुपियाँ एकजना।
स्टुडेन्ट कार्ड त होइन, हाम्रो म्यारिड कार्ड चाहिँ छ, हुन्छ? हजुर
के हो त्यहाँ? सिसै सिसाको महल, राधाकृष्णको मन्दिर, फोटो भिडियो सबै पाइन्छ। त्यहाँ गएपछि बाहिर आउनु मन नलाग्ने ठाउँ छ।
भिडियो खिच्न पनि पाइन्छ?
यहाँ
पाइन्छ।
ठिक छ नि त।
तिनवटा दिनु न, 100 त होला नि। हामी तिनटै म्यारिड हो।
यहाँ हो कि यहाँबाट भित्र पनि जानु पाइन्छ?
यहाँबाट भित्र छैन, त्यति नै हो।
यो भित्र
त्यही घर वरिपरि भित्र सबै घुम्ने, भिडियो बनाउने, टिकटक बनाउने,
डान्स गर्नु मिल्छ?
They dance सबै पाइन्छ।
50 रुपियाँ, 50 त धेरै भइहाल्यो नि त यार।
50 रुपियाँ कमाइँदैन दिनमा।
50 रुपियाँ अलिक बेसी भएन त।
ए भगवान्लाई दान, यहाँ ऊ मन्दिर बनाउनु लागेको गैरामा यहाँ अर्को मन्दिर बनाउँदैछ।
कहाँनिर
100 रुपियाँ दिँदा हुन्छ होला।
टिकट लिइसकेपछि कहाँ हुन्छ दाइ, मलाई मारिहाल्छ।
दुइटा मात्रै दिनु न, मान्छे तिनवटा होला।
भनिन्छ।
होइन, कहाँ मन्दिर बन्दैछ यहाँ?
ऊ त्यो गैरा ऊ अहिले त्यहाँ जाँदाखेरि हेर्नु त।
यो त धेरै भयो दाइ, 50 रुपियाँ दिएर के गर्नु, तर
हो है, दान हुन्छ भगवान्लाई, खल्लो नबनाउनु मन, भगवान्लाई
त्यस्तो छ।
दान भनेर
दान।
हामीसँग भन्दा नि मन्त्रीहरूसँग लुट्नु क्या नेताहरू आउने बेला।
आफूलाई त दान दिने माग्ने बेला भइसक्यो।
अब खोइ आउँदैन तिनीहरू, यहाँ लिएर आउनु न, तिनीहरूलाई बोलाएको आउँदैन,
तिनीहरूलाई त फ्रीमा देखाउँछ,
50 रुपियाँ टिकट 15,000 भनिदिनु मजाले।
त्यही त।
तिनीहरूलाई
तिनीहरूलाई यहाँ बोलाएर
5जना
त 1 लाख भने नि हुन्छ।
लिएर आउनु त ल। हामीले त यहाँ
5जना
सो अङ्कलले अब एकछिन हजुर चिठीमा अलिकति राम्रो लेख्नु जान्नु भएन होला नि।
कति चिठी पठाएको आउँदै आउँदैन, चिठी पठाएको आउँदै आउँदैन।
सेरे सेरे बोलेको सुनिँदैन, केपी टुक्का हान्दै ठिक छ।
एकछिन यहाँ सिसाभित्र छिर्दिउँ भनेर टिकट रहेछ 50 रुपियाँ।
अवश्य। बवाल रहेछ यहाँनिर। सिसै सिसा रहेछ, आफ्नै देखिँदो रहेछ सबै। गर्मी भइरहेछ वरिपरि यस्तो छ, तर पर पर पुगे जस्तो देखिन्छ पर। यहाँबाट हेर्दाखेरि राम्रो देख्छ होला त।
ल हारो फोटो हान्नु नि।
सोल्टीहरूले के भनौँ न सोल्टीलाई, भनौँ न।
हजुर नाकको डाँडीमा ल्याएर चाहिँ के भन्ने होला, कि घुसाउ हजुर नाकको के भन्ने होला।
छैन नि, मैले यहाँनिर टाढोबाट पनि खिचिरहेको।
जो शान्तिधाम घुम्न आएको रमाइलो छ यतातिर। अब यो अलिकति
राधा कृष्ण, राधा कृष्ण रहेछ।
शीतल रहेछ होइन,
राधा कृष्ण त्यही शीतल 50 रुपियाँको शीतल खाँदैछौँ।
सिसै सिसाको घर।
सिसै सिसाको भनेर 50 रुपियाँ ठग्यो, भित्र आएको त यति रहेछ।
यही रहेछ वरिपरि रहेछ, तर भित्र सबै कुरा देखिन्छ, टाढो टाढो जस्तो देखिने रहेछ देखिन्छ चाहिँ।
तर अङ्कलले लुटिदियो हाम्रो 50 रुपियाँ।
त्यो बवाल आउँदो रहेछ क्या, बवाल बवाल रहेछ यहाँनिर ठाउँ होइन। आज चाहिँ यहाँनिर के अरे शान्तिधाम मन्दिरमा आएको छौँ हामी चाहिँ। अब सोल्टीहरू फोटोसुट गर्दैछ यतातिर। आजको फोटोसुट, आजको भिडियो चाहिँ अब अलिकति खासै राम्रो त छैन, त्यही पनि अलिकति यता टिकटक बनाउन बिजी छन् मान्छेहरू सबै। हुन चाहिँ एउटा मात्रै रुम हो, तर यहाँनिर चारतिर रुम देखिँदो रहेछ होइन, टाढो टाढो देखिन्छ। यो चाहिँ अलिकति मान्छेलाई भुलाउने खालको जस्तो छ होइन। सोल्टी वहाँबाट सुट हान्दैछ।
राधाकृष्णको फोटो हाल्नु।
राधाकृष्ण
भिडियो बनाउनु न। यो मन्दिर नाम के रे?
शान्तिधाम।
गाई शान्तिधाम राधाकृष्ण मन्दिर।
शान्तिधाम अरे शान्ति नै छ है,
पुरा शान्तिमा छ है।
शान्ति नै छ। एउटै मान्छे 20वटा जति देखिँदो रहेछ, अब त शान्ति नै भन्नु होला होइन।
20वटा पनि धेरै देखिन्छ गाई।
एउटै मान्छे चाहिँ कतिवटा छ, अब यो यत्रो देखिरहेको छ, तर यो वरिपरि घुम्ने हो होइन। कति छ झन्डै कहाँ कहाँ देखिरहेको छ
एकजना दुईजना तिनजना, एउटै मान्छे पाँचजना खान्छ, 10टा।
एउटै मान्छे? हामी चारजना देखिसक्यो है एउटै मान्छे होइन। सोल्टी के अब जाने?
के गर्ने, फोटो खिच्ने, टिकटकमा नाच्ने भने कुन गीतमा?
यस्तो कालो आयो सोल्टी,
गोरो मान्छे काला
अहिले चाहिँ गोरो आइरहेको सोल्टी।
होइन भन्दै मैले
बनाउन एउटा
इमर्जेन्सी एक्जिट गेट।
सो अब चाहिँ हामी यहाँबाट होइन। अब यहाँदेखि कहाँ जाने सोल्टी?
50 रुपियाँ तिरिसकेपछि यो बल्ब किन बलेन कम्प्लेन गर्नु होइन गाइस?
अब झन्डा पार्क जाँदैछ। झन्डा पार्क पनि म गएको छुइनँ। सोल्टी जानुभएको पहिले? तपाईँ पहिले जानुभयो?
50 रुपियाँ तिरेपछि यो बल्ब बलेन किन कम्प्लेन गर्नु पर्यो?
ल सोल्टी पहिले जानुभएको रहेछ, हामी चाहिँ म चाहिँ गएको छुइनँ। अब हामी चाहिँ झन्डा पार्क जान्छौँ अनि झन्डा पार्कमा गएर चाहिँ भ्लगलाई चाहिँ इन गर्छौँ है त।
50 रुपियाँ फोकटमा आउँछ।
गाइस के छ खबर? कस्तो देखिरहेको छ यहाँको भ्यू चाहिँ काठमाडौँ भ्यालीको होइन, तर अलिक सानो देखिँदो रहेछ यहाँबाट चाहिँ। हामी चाहिँ तिनजना छौँ होइन, तिनजना सोल्टी, म सोल्टी अनि म छु। आज शान्तिधामको भ्रमण छ हाम्रो, शान्तिधाम अनि झन्डा पार्कको।
यति छ हाम्रो लामाला। त्यसलाई पुरा बिगारिसकेको छ
सोल्टीले पनि भ्लग बनाउँछ, हामी दुइटा
जसले यतातिर दामी छ भ्यू चाहिँ।
दामी भ्यू देखिरहेको छ होइन। अब चाहिँ हामी यहाँबाट फेरि कहाँ जान्छौँ भने, कहाँ जान्छौँ हामी होइन, झन्डा पार्क होइन?
कहाँ पारी जाने हो?
झन्डा पार्क कहाँ छ? माथि डाँडामा हो।
माथि डाँडामा छ, यस्तो घुमेर जाने।
ए बाटो कुन हो?
बाटो यताबाट उताबाट।
ल ठिक छ नि होइन।
ल सम्धिलाई पनि सब्सक्राइब र लाइक धेरै सेयर बढाइदिनु होला। छिटोभन्दा छिटो
मेरो चाहिँ नयाँ च्यानल छ होइन, पुरानो च्यानल बिग्रिएको छ। त्यो नयाँ च्यानलमा चाहिँ एकदमै छिटोभन्दा छिटो सब्सक्राइब चाहिँ 1K पुऱ्याइदिनु होला होइन।
छिटो छिटो like subscribe.
है
1K मात्रै
1K भने अहिले त ठिक छ यो भिडियोबाट।
2 मिलियन पुऱ्याउनु पऱ्यो। कहाँ 1K मात्रै भन्छ, 2 मिलियन पुऱ्याउनु पऱ्यो।
त्यो त
सब्सक्राइब र लाइक सपोर्ट गरिदिनु भयो भने योभन्दा राम्रो राम्रो कन्टेस्ट पनि आउँछ।
बबाल आउनेछ, बबाल। तपाईँहरूको सपोर्टले गर्दा हामी सबै जे गर्नु
यताको भ्यू देखाइदिनुहोस् त, दामी छ हाम्रो नेपाल, सुन्दर नेपाल।
है त। अब हामी चाहिँ यहाँबाट झन्डा पार्क जान्छौँ। सो गाइस हामी चाहिँ अब यहाँबाट शान्तिधामबाट चाहिँ अब हामी झन्डा पार्कतिर जाँदैछौँ। झन्डा पार्क चाहिँ फोटोहरू भिडियोहरू बनाइन्छ अनि त्यसपछि चाहिँ फर्किन्छु त्यहाँबाट। रमाइलो छ, राम्रो छ भनेर सुनेको छु होइन। अब सोल्टी अगाडिको सोल्टी चाहिँ जानुभएको रहेछ पहिले, म चाहिँ फर्स्ट टाइम जाँदैछु होइन। अब कस्तो हुनेछ त्यहाँको, अब तपाईँहरू पनि घुम्न आउनु होला। चिप्लिनु खोज्छ त, अलि अफरोड छ होइन। बर्खामा चाहिँ अलिकति गाह्रो हुने रहेछ यहाँ आउनलाई, चिप्लिने रहेछ यो धुलोहरूबाट होइन। अहिले चाहिँ दामी छ, अब सुक्खा छ होइन, धुलो चाहिँ उड्छ तर पनि कुदाउन मजा आउने रहेछ बाटोहरू चाहिँ। धुलो उडाएर सोल्टीले फेरि यार पछाडि हिँड्न चाहिँ यस्तो अफरोडमा साह्रै गाह्रो चाहिँ हुन्छ क्या है, किनभने धुलोले पुरै पछाडिको मान्छेलाई चाहिँ भरिदिन्छ होइन। हेलो आइगयो झन्डै टोक्यो यार। ओ दामी रहेछ भाइ, भ्यू त बबाल रहेछ है यहाँबाट।
है
टक्क बिचमा डाँडा
पिङ पनि रहेछ त सोडी। खोइ झन्डा चाहिँ हाम्रो झन्डा च्यातिएछ नि यार, यसरी च्यात्नु भएन नि त अनि
अब तपाईँले सिलाइदिनु।
सिलाइदिउँ कि क्या हो क्या, झन्डा च्यातिएछ नि त।
झन्डा च्यात्यो अरे।
मैले फेरि त चाबी नलै अफै नगरेर हिँडेको छु, मेरो बानी जस्तै छ क्या, चाबी अफ पनि नगरी चाबी छोडेर हिँड्ने बानी छ। काष्ठमाण्ड काष्ठमाण्ड अलि त्यो भत्केछ नि त अनि।
काठमाडौँको हामी ठिक्क त्यो माथि जङ्गल जस दामी जाउँ
यो भत्के रहेछ है
काठमाडौँ घुम्न जाने ठाउँको नाम हो।
झन्डा पार्क, यो ठाउँको नाम चाहिँ झन्डा पार्क रे होइन। म चाहिँ फर्स्ट टाइम आउँदैछु, हाम्रो सोल्टी अगाडि पनि आएन।
भत्काइदिएछ नि है बलबारी।
अस्ति के अरे, अस्ति असोजको पानीले भत्यो, ए त्यो पानीले त संसारै भत्कायो नि,
अस्तिको बर्खाले हाम्रो सोल्टीलाई चाहिँ भत्काएन।
मलाई चाहिँ भत्काएन। हामी कहाँबाट आएको? त्यहाँबाट आएको।
हजुर आमामा रेस्टुरेन्ट दामी यार।
त्यो रेस्टुरेन्टमा भरे बस्नुपर्छ।
कता छ भाइ?
हँ?
हजुर,
नगरकोट होइन कि यस्तोतिर पनि ल्याउनु पऱ्यो बुहारीलाई। राम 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 भन्नु न, के सुन्नु पऱ्यो यो?
विश्वको नभएको ब्याजेट केपी शर्माको भन्दा नि मेरो ब्याजेट भयो त यहाँ।
खोइ झन्डै देखिँदैन त।
माथि नै जाने
यहाँसम्म
म यो झन्डा खिचौँ न एकछिन यहाँ खोलेर।
पुरो पुचार बाँकी भने के भन्नु?
हाम्रो झन्डा पार्क चाहिँ है, झन्डा अलिकति फाटेको रहेछ होइन, ठिक्कै हेर प्वाल परेको छ हाम्रो झन्डा, ठिक्क कसले गाँठो पारेर राख्दो रहेछ त्यही पनि।
तपाईँको रुम कता?
रुम त्यहाँ
कोठा भन्छ नेपालीमा। कोठा कता? कोठा यता,
हामी कता?
हामी यता, हामी यता पहाडमाथि, हामी पहाडी बारे तराई मधेस नहलो।
बालाजु त्यो होइन, बालाजु त्यो होइन, कुन हो? ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो जङ्गल।
त्यहाँ छ भ्यू टावर, ए नजिकै रहेछ त नि झन्डा पार्क।
खोइ
ऊ पर हो,
कहाँनिर?
ऊ त्यो पर देखिरहेको छ कि
ए उयो मन्दिरमा जान्छ एक दिन सोल्टी उता।
भ्यू टावर कुन
उता एउटा मन्दिर छ हाम्रो त्यहाँ।
हो? ल आजको झन्डा पार्कको यति नै हो भ्रमण।
ल खाँदैन।
हामी आज अब यहाँबाट चाहिँ फर्किन्छौँ। फर्किने सोल्टी?
झन्डा फहराएर देखाइदिनु त सोल्टी।
अब यहाँ त्यहाँ।
ओ बाबा झन्डा, ल अब चाहिँ झन्डा देख्यो, तर फाटेको झन्डा छ है यो चाहिँ। ठिकै छ। यहाँबाट चाहिँ हामी फर्किसक्यौँ। अब झन्डा पार्कबाट चाहिँ हामी फर्किसक्यौँ। अब चाहिँ गएर भिडियो सिडियो एडिट गर्नुपर्छ होइन। अनि त्यसपछि जाडो छ, यस्तो जाडो रहेछ। अब चाहिँ हामी यहाँबाट फर्क्यौँ गाइस। यति नै हो आजलाई भिडियो, यति नै। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई।